जसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द धर्ममित्रगणहरूमा म लामा साङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो साङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार र अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 18 तारिक अनि नेपाली महिनाको चाहिँ वैशाख 5 गते र तिब्बती महिनाको चाहिँ 6 निसु अर्थात् 20 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सङ्गी ठेपा पर्न गएको रहेछ। अब सङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सङ्गी भन्नाले चाहिँ सा भन्नाले चाहिँ माटो अनि यी भन्नाले चाहिँ दुई। अब माटो दुईको योग पर्न गएको रहेछ। अब यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्ने गर्दछौँ। र यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा चाहिँ हामीले गुम्बाहरू बनाउन, छेर्तेनहरू मानेहरू निर्माण गर्न अनि घरहरू बनाउन, घर बनाउनको निम्ति जग्गा जमिनहरू किन्नको निम्ति राम्रो मानिँदो रहेछ। विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ र नयाँ खेतीपातीहरू लाउनको निम्ति धेरै राम्रो मानिँदो रहेछ। व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब यसै योग पारेर धर्मको कार्यहरू दान पुण्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ अनि स्थायी कार्यहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अब यो योगको फल राम्रो छ अनि यस्ता कार्यहरू गर्न भनेर जति पनि अब यो योगको फल एकदमै राम्रो छ। अनि यो जति पनि यो योगको फलमा गर्नुहुने कार्यहरू बताएका अनुसार अहिले चाहिँ अब तपाईँको लोनाक भनेर कालो वर्ष पनि लागिरहेछ। त्यसै कारणले गर्दाखेरि अब यस भित्रमा बताएका विवाह सम्बन्धित, व्यापार सम्बन्धित, घरहरू बनाउन सम्बन्धित यस्ता कार्यहरू चाहिँ अहिले गर्नु हुँदैन। र भन्दै अब अरू कार्यहरू गर्न चाहिँ मिल्यो। र भन्दै अब अर्को चाहिँ भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो चाहिँ के पर्नु परेको, भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु दसवटा नमगो हुन्छ अनि ती दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब यी ची नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यी ची नमगो परेको बेलामा चाहिँ हुन त अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नु हुँदैन भनिन्छ, तर ती मध्येमा पनि अब सामाजिक मिटिङहरू गर्नु हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू पूजापाठहरू गर्नुहुने बार हो अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यस लासा सोक्सा सेसालाई चाहिँ हामीले अब लासा भनेर देउबार भनेर पनि भन्ने गर्दछौँ अनि सोक्सा भनेर प्राणबार भनेर पनि भन्ने गर्दछौँ र सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको लासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छालोको चाहिँ लासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि हेलोको चाहिँ सेसा पर्न गएको रहेछ। यी तीनवटा लासा सोक्सा सेसाहरूलाई हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला। अब यी पर्मानेन्ट बस्ने गर्दछ अनि यसैलाई हेरेर हामीले कतिवटा कार्यहरू गर्नुहुने नहुनेहरू पनि यसैलाई नै हेरेर पनि गर्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब हजुरहरू भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेङ हिस्यु 20 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सामग्रीहरूमा कमी हुन्छ भनेर बताएको छ। अब त्यसै कारणले गर्दाखेरि भोलिको यो कपाल काट्ने दिन राम्रो छैन रहेछ, भोलिको दिनमा नकाट्नुहोस् होला। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्नुहोस् होला। र भन्दै अब कुनै पनि कार्यहरू भन्दैमा अब हजुरहरूलाई मैले सधैँ नै भनेर आएको हो कि अहिले अब लोनाक भनेर कालो वर्ष लागिरहेछ, अनि यस कालो वर्षमा चाहिँ नवनिर्माण गर्ने कुराहरू अनि विवाह सम्बन्धित अनि बिजनेस सम्बन्धित कार्यहरू गर्नु हुँदैन। अब यसलाई राम्रोसँगले हजुरहरूले मध्यनजर राख्नुहोस् होला। अनि अरू अरू कार्यहरू गर्न मिल्छ। अनि र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योगफलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले घरै बसेर सरल तरिकाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजिचे।